यो दृश्य हो काठमाडौँको व्यस्त सडक रत्न पार्कको। यसअघि सवारीको चापसँगै जथाभावी बजाइने हर्नले सडक असाध्यै अशान्त हुने गर्थ्यो। तर वैशाख 1 गतेदेखि काठमाडौँ महानगरभित्र सडकमा जथाभावी हर्न बजाउन रोकेपछि अहिले सवारी यात्रु तथा पैदल यात्रु ध्वनि प्रदूषणबाट भने ठूलो राहत मिलेको बताउँछन्।
सुनसान भएको छ, कानलाई आनन्द भएको छ, सबैलाई आनन्द भएको छ हैन, झ्याउ झ्याउ हुन्थ्यो, त्यसको लागि ठिकै छ, राम्रै छ। अनि ठिकै हो, अब अनावश्यक बजाउँछन् हैन, आवश्यकता अनुसार त बजाउन पनि पर्छ, इमर्जेन्सी पर्न सक्छ, कोही कोही बेला ब्रेक फेल हुन्छ, त्यति बेला इमर्जेन्सी पर्छ, मान्छेले बाटो काट्छ, त्यस्तै गरी बजाउन पर्छ। अब अनावश्यक अनुसार बजाएको हुनाले गर्दाखेरि चाहिँ अब यो अहिले हटाएकै होला, ठिकै छ।
राजधानी काठमाडौँमा दैनिक 7 देखि 8 लाख सवारी साधन गुड्ने गर्छन्। सवारीको चाप बढेसँगै ट्राफिक व्यवस्थापनका लागि यातायात तथा ट्राफिक महाशाखाले विभिन्न अभियानहरू सञ्चालनमा ल्याउने गरेको छ। तर सबै अभियान सफल भएको भने पाइँदैन। महानगरपालिका र ट्राफिक प्रहरी संघको सहकार्यमा यातायात व्यवस्था विभागले सुरु गरेको हर्न निषेध अभियानको सकारात्मक प्रभाव पर्न थालेको छ। सहरी क्षेत्रमा हर्नको अत्याधिक दुरुपयोग बढेसँगै सवारीबाट निस्कने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले सरकारले नो हर्न अर्थात् हर्न निषेध अभियान सुरु गरेको हो। अभियान सुरु गरेको हप्ता दिन नपुग्दै 1301 जना जथाभावी हर्न बजाएपछि प्रहरी कारबाहीमा परेका छन्।
विशेष गरी सवारी चालक, किनभने हर्न बजाउने भनेको जनताले होइन, सवारी चालकले हो। उहाँले चाहिँ नि त्यसको दुरुपयोग नगरौँ, यो सन्देश चाहिँ नि सवारी चालकसम्म पुगोस् भन्ने हिसाबले चाहिँ नि सचेतनाका कार्यक्रम गऱ्यौँ। हामीले हर्नलाई किन पनि निरुत्साही गरे हो भनेदेखि वास्तवमा हर्न बजाउने संस्कार हामी कहाँ मात्रै हो।
ट्राफिक प्रहरीका अनुसार हर्न पूर्णतया निषेध नभएको र दुई अवस्थामा मात्र हर्नको प्रयोग गर्न पाइन्छ। घुम्ती र मोड भएको सडकमा विपरीत दिशाबाट आएको सवारी नदेखिने अवस्था र ठूलो दुर्घटना हुन सक्ने आपतकालीन अवस्थामा भने हर्न बजाउन पाइन्छ। प्रहरीले अहिले भने जथाभावी हर्न बजाउने चालकलाई 500 रुपैयाँ जरिवाना गराउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।